जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ प्रभुको आत्माले भरिँदा। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब प्रभु येशू आत्माबाट भरिनुभयो, लुकाको पुस्तक 4 अध्यायको 1 पदमा यो भनिएको छ, येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो भनेर चाहिँ यहाँ भनिएको छ। त्यो पछि तल गएर उहाँलाई दुष्ट आत्माले 3वटा परीक्षा गरेको छ र परीक्षामा विजय भइसक्नु भएपछि उहाँ फर्केर नाजरत आउनुभएको छ र उहाँको आदत अनुसार उहाँ सबात दिनमा सभाघरमा जानुभयो र सभाघरमा जानुभएपछि उहाँलाई पढ्नको लागि यशायाको पुस्तकबाट, अगमवक्ताको पुस्तकबाट दिइयो र उहाँले त्यो उगारेर यही खण्डलाई पढ्नुभयो। यो खण्ड हुनेछ लुकाको पुस्तक 4:18 र 19 पद र यो चाहिँ यशायाको पुस्तकमा पनि लेखिएको छ। र उहाँले पढ्नुभएको खण्ड चाहिँ यो छ, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेर चाहिँ यहाँ प्रभुले यो भन्नुभयो। पुस्तक बन्द गर्नुभयो, 20 पदले उहाँले पुस्तक बन्द गर्नुभयो भनेर चाहिँ भनिएको छ भने 21 पदमा आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ, मसिहा आएको कुरा प्रुभ भएको छ भनेर चाहिँ उहाँले यो घोषणा गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँ पवित्र आत्माबाट भरिनुहुन्छ त्यो समय तपाईँले ख्रिस्ट येशूको विषयमा बताउन सक्नुहुन्छ। ख्रिस्ट येशूको विषयमा नबताई तपाईँ सक्दै सक्नुहुन्न। एकपटकको कुरा हो, मलेसियाबाट एकजना प्रचारक आउनु भएर यहीँ काठमाडौँको सिनामङ्गलमा बस्नुभएको रहेछ। एकजना साथीले मलाई उहाँ भएको लग्नुभयो। लगेर एकछिनको भेटघाटमा उहाँले भन्नुभयो, तपाईँ पवित्र आत्मामा अन्य भाषाबाट बोल्नुहुन्छ भनेर चाहिँ भन्नुभयो। मैले भने बोल्छु। उहाँले पनि बोल्नुभयो, हामी बोलाबोल गऱ्यौँ र त्यो पछि हामी मोटरसाइकलमै फर्केर आयौँ। आए पछाडि म जो डेरामा गएँ, डेरामा गएपछि मलाई अब प्रभु येशूको विषयमा नबताई सक्दै नसक्ने अवस्थामा म पुगेँ। मेरो अभिषेक छोरा र सलम छोरा सानसानै थिए। उनीहरूलाई खाटमा राखेर मैले औँला ठडाएर 1 घन्टा उनीहरूलाई प्रचार गरेको छु प्रभु येशूको विषयमा। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, उनीहरूलाई पनि सायद पवित्र आत्मा परमेश्वरले नै भर्नुभयो होला। ती बालबच्चाहरू, त्यत्रो सानो फुच्चे बालबच्चाहरू 1 घन्टा उनीहरूले पनि बिस्तारामा बसेर हेरेको हेरेकै सुनेको सुनेकै गरे। र यहाँ जो प्रभुले लुकाको पुस्तक 4 अध्यायको 18 र 19 पदमा भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर चाहिँ उहाँले भन्नुभयो। यहाँ गरिब भन्नाले आत्मामा गरिब भएका मानिसहरू, यहाँ गरिब भन्नाले आत्मामा नम्र व्यक्तिहरू, जसको कान छ उसले सुनोस् भनिकन प्रभु येशूले सुसमाचार प्रचार गर्नुहुँदाखेरि, शिक्षा दिनुहुँदाखेरि उहाँले त्यो प्रकारले बोल्नु भएको हामीले पाउँदछौँ, हामीले देख्दछौँ बाइबलमा। त्यस्तै मैले सुन्न चाहने व्यक्तिहरूलाई अब सुसमाचार प्रचार गर्नको लागि चाहिँ म अभिषेक भएको छु भनिकन यहाँ प्रभुले भन्नुभए जस्तै जब तपाईँ र म पवित्र आत्माबाट भरिन्छौँ, हामीले ख्रीष्ट येशूको विषयमा नबताई सक्दै सक्दैनौँ। र पवित्र आत्माबाट भरिए पछाडि पहिलो कुरा चाहिँ हामीले प्रभुको विषयमा हामीले बताउन सुरु गर्दछौँ। दोस्रो कुरा यहाँ प्रभुले भन्नुभयो कि कैदीहरूलाई छुटकारा घोषणा गर्न म अभिषेक भएको कुरा चाहिँ कैदीहरूलाई, पापबाट कैदमा बसेका मानिसहरूलाई, जसरी इजरायलीहरूलाई मिश्रको देशले दासत्वमा बाँधेर राखेको थियो, दासत्वको त्यो बन्धनमा उनीहरू फसेर त्यहाँ बसिरहेका थिए। ती मानिसहरूलाई बन्धनबाट छुटकारा दिनको लागि परमप्रभु परमेश्वरले मोशालाई पठाउनु भए जस्तो नै अब हामी परमेश्वरको आत्माबाट अभिषेक भएपछि पापको बन्धनमा बसेका व्यक्तिहरू, पापका थिचोमिचोमा परेर बसेका व्यक्तिहरू र पापबाट दुष्ट आत्माले उहाँहरूलाई दृष्टिविहीन बनाएर बसेका व्यक्तिहरू, जो जिन्दगीको आशा नभएको व्यक्तिहरूलाई छुटकारा दिनको लागि मलाई परमप्रभु परमेश्वरले अभिषेक गर्नुभएको छ भनेर चाहिँ भने जस्तो कैदीहरूलाई छुटकाराको घोषणा गर्न भनेर चाहिँ भनिएको कुराहरू आत्मिकी कैदीहरूलाई पाप, रोग लगायत यी विभिन्न दुष्ट आत्माको कामहरूबाट बन्धनमा जो परेर मानिसहरू जिन्दगीका सुस्केरामा अब मेरो जीवनको आशै छैन भनेर चाहिँ त्यो प्रकारको बन्धनमा आशा मारेर बसेका व्यक्तिहरूलाई फेरि आशा दिनको लागि उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर चाहिँ प्रभुले भन्नुभयो। र हामी पनि पवित्र आत्माबाट भरिएपछि हामीले त्यो प्रकारका मानिसहरूलाई हामीले आशा दिँदछौँ, छुटकारा दिँदछौँ। जसरी हामीले हाम्रो सेवकाईहरूमा कति भूत आत्मा लागेका मानिसहरूले पनि छुटकारा पाएका छन्, उहाँहरू स्वतन्त्र हुनुभएको छ। र हाम्रो सेवकाईमा कति मानिसहरू जो गलत कुराहरूमा आबद्ध हुनुहुन्थ्यो, उहाँहरू व्यभिचारको बन्धनमा हुनुहुन्थ्यो, रक्सी खाएर त्यो मद्यपानको बन्धनमा हुनुहुन्थ्यो, लगायत नराम्रो आदतहरूमा झैझगडा गर्ने लगायत यी विभिन्न प्रकारको आदतमा परेका व्यक्तिहरूलाई हामीले सुसमाचार सुनायौँ र उहाँहरूले छुटकारा पाउनुभयो। र प्रभुले यहाँ भन्नुभयो, मलाई कैदीहरूलाई छुटकारा गर्नको लागि, घोषणा गर्नको लागि उहाँको आत्माबाट म अभिषेक भएको छु भनेर चाहिँ उहाँले भन्नुभयो। जस्तै हामी जब पवित्र आत्माबाट भरिँदछौँ, कोही बिरामी मानिसहरू देख्यौँ भने हामीले ख्रीष्ट येशूले तपाईँलाई चङ्गाई गर्न सक्नुहुन्छ। कोही खराब आदतका मानिसहरू देख्यौँ भने तपाईँ असल हुन सक्नुहुन्छ। तपाईँ ड्रगबाट, गलत लतहरूमा फस्नुभएका व्यक्ति, दुष्ट आत्माले फसाएका व्यक्तिहरूलाई तपाईँ छुटकारा पाउन सक्नुहुन्छ, तपाईँ असल हुन सक्नुहुन्छ भनेर चाहिँ हामीले उहाँहरूलाई ख्रीष्ट येशूमा नयाँ जीवन, ख्रीष्ट येशूमा नयाँ आशा हामीले दिन सक्दछौँ भनिकन यस खण्डमा बताएको हो भने अर्को कुरा चाहिँ यहाँ अन्धाहरूलाई दृष्टि दिन भन्नाले जीवनको बाटो भुलेका मानिसहरू, जीवन सम्बन्धी दृष्टिविहीन भएका व्यक्तिहरूलाई हामीले चाहिँ दृष्टि दिन, उनीहरूलाई आशा दिन, उनीहरूलाई त्यो बाटो देखाइदिनको लागि म परमेश्वरको आत्माबाट अभिषेक भएको छु। ख्रीष्ट येशूको नाउँमा जो पवित्र बाइबल लेखिएको छ, पवित्र बाइबल हामीसँग छ। पवित्र बाइबलले भविष्यका कुराहरू बताउँदछ। पवित्र बाइबलले हामीलाई जीवन कसरी जिउन भनेर चाहिँ त्यो सिकाउँदछ। पवित्र बाइबलले जीवन पछिको जीवनको विषयमा बताएको छ। तर जति व्यक्तिहरूले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको छैन, असल मानिसहरूले पनि जीवन पछिको जीवनको विषयमा साँचो रूपमा बुझ्न पाउनु भएको छैन। कति व्यक्तिहरू आफ्नो जिन्दगीदेखि निराश भएर त्यसरी बसिराख्नु भएको छ र त्यो अवस्थाको दृष्टिविहीन अवस्थामा हामीले ख्रीष्ट येशूमा जो पवित्र आत्माबाट हामी भरपुर हुँदछौँ र त्यो अवस्थामा भएका मानिसहरू, आशा नभएका मानिसहरू, आफ्नो जिन्दगीमा दृष्टिविहीन अवस्थामा पुग्न भएका व्यक्तिहरूलाई हामीले अगुवाई गर्न सक्दछौँ, एउटा उनीहरूलाई बाटो देखाइदिन सक्दछौँ। र कति बुढापाकाहरूले यसरी भन्ने पनि गर्नुहुन्छ, हामीलाई बाटो देखाइदिनुहोस् र हामीलाई कुनै त्यस्तो प्रकारको ऊहरू छ भने कति मानिसहरूले त्यसरी भन्ने गर्नुहुन्छ, यो उहाँहरूको नम्रता हो, हामीलाई बाटो देखाइदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। र हामी जब पवित्र आत्माबाट भरिन्दछौँ, पवित्र आत्मा परमेश्वरबाट भरिएपछि आत्माको अभिषेकमा हामीले त्यो आशा नभएका मानिसहरू, जिन्दगीको बाटोमा दृष्टिविहीन भएर त्यो अन्धकारमा फँसिरहेका मानिसहरूलाई हामीले त्यो आशा, त्यो बाटो देखाउने कामहरू, त्यो उज्यालो ज्योति दिने कामहरू हामीले पवित्र आत्माबाट भरिएपछि गर्न सक्दछौँ भनेर चाहिँ यस खण्डमा बताइएको हो। त्यसले गरेर उहाँले भन्नुभयो, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। धेरै मानिसहरू साँचो परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि आत्मिकी थिचोमिचोमा उहाँहरू हुनुहुन्छ। आत्मिकी थिचोमिचो भन्नाले यो पनि बुझिन्छ, हाम्रो घरमा एउटा कुखुराको चल्ला पाल्नुहुन्थ्यो आमाले, र त्यो चल्लालाई कसैले हिर्काइदियो यानि कसैले चाहिँ हकार्यो यानि खेदायो भने घरको कोही न कोही बिरामी भइ नै हालिन्थ्यो। र त्यो अवस्थामा हाम्रो परिवारका सबै सदस्यहरू एक प्रकारको आत्मिकी थिचोमिचोमा परेका थियौँ र यो प्रकारको बन्धनबाट अब कसरी हामी बाहिर निक्लिने भन्ने त्यो प्रकारको दुष्टात्माको थिचोमिचोमा हामी थियौँ। तर जब प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि पवित्र आत्माको भरपुरीमा मैले आमालाई भने, आमा यसलाई हामीले काटेर खान सक्छौँ। त्यो चाहिँ हरेक एउटा चाडमा त्यसरी अर्को चल्लामा सार्ने गरिन्थ्यो त्यो भालेलाई। त्यो प्रकारले भने पछाडि आमाले पक्का पक्की हो भन्ने भन्नुभएपछि एकदम सत्य हो भने पछाडि हामीले काटेर खायौँ प्रार्थनासहित, त्यो केही पनि भएन। त्यो पछि आमाको हृदयमा अझ प्रभु येशूप्रति अझ ठुलो विश्वास भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब आत्माबाट हामी भरिन्दछौँ, आत्मिक बन्धनमा परेका मानिसहरू, थिचोमिचोमा परेका मानिसहरूलाई तपाईँले छुटकारा दिन सक्नुहुन्छ। र अन्तमा प्रभुले भन्नुभयो कि म अभिषेक भएको कुरा चाहिँ परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ भनेर चाहिँ भन्नुभयो। परमेश्वरको राज्य धरतीमा आएको होस्, त्यो धार्मिकताको राज्य जो सबै मानिसले चाहिराख्नु भएको छ, त्यो प्रकारको कुरा आएको होस् भन्ने कुराहरू सम्बन्धी चाहिँ म पवित्र आत्माबाट अभिषेक भएको हुँ भनेर चाहिँ प्रभुले भन्नुभयो। हामी पनि धार्मिकताको जीवन जिएर त्यही प्रकारको अवस्थामा परमेश्वरको राज्यलाई घोषणा गर्दै जिउन पर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।